नमस्कार, म Narayan Pokharel, Director Business Development, Texas International Education Network. Texas यो संस्थाभित्र हामीले मन्टेसोरीदेखि मास्टर्स लेभलसम्मको कार्यक्रम चलाएका छौँ। प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल र स्पेसली ब्याचलर्समा हाम्रो अलि धेरै प्रोग्राम छन्। त्यसमा पनि हामी आइटीतिर अलि बढी ढल्किएको जस्तो कार्यक्रम अलि धेरै त्यसमा पनि छन्। त्यसमा त्रिभुवन युनिभर्सिटी अन्तर्गतका BSc CSIT, BCA, BBM, BA BSW र एमबिएस कार्यक्रम चलाएका छौँ भनेदेखि लिङ्कन युनिभर्सिटी अन्तर्गतका BIT, BCS, BHM, BBA, MCS, MBA HM र एमबिए एचआर यी प्रोग्राम हामीले चलाएका छौँ। टेक्सासमा आएर हामीले ब्याचलर एजुकेसनदेखि हामीले जोडेको कुरा भनेको पढाइलाई जीवनसँग जोड्नुपर्छ, पढाइलाई करियरसँग जोड्नुपर्छ और अब पढाइ एक्लै मात्रै अगाडि बढाएर विद्यार्थीले पढेर मात्रै, कक्षामा पढेर मात्रै विद्यार्थी सफल हुँदैन। प्यारलले विद्यार्थीलाई करियर पनि पढाउनुपर्छ, जीवन पनि पढाउनुपर्छ भन्ने कुरालाई मूल मन्त्र मानेर पढाएका छौँ। पढाइलाई जीवनसँग जोड्नका लागि फर्स्ट सेमेस्टरदेखि नै विद्यार्थीहरूलाई हामीले प्रोफेसनल कोर्स पढाएका छौँ। जस्तै सुरुमा हामी जेनरल चिजहरू पढाउँछौँ र बिस्तारै गइसकेपछि विद्यार्थीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार उसले छानेका कोर्सहरू हामी पढाउँछौँ, जसले गर्दा विद्यार्थीहरूलाई त्यो कोर्स पढिसकेपछि व्यावसायिक क्षेत्रमा भनेको इन्डस्ट्रीहरूमा गएर काम गर्नका लागि निकै धेरै सहयोग गरेको छ र गर्दै पनि छ। जुन चिज हामीले भोगिरहेको छौँ, हामीले धेरैवटा कम्पनीहरूसँग कोलाबोरेसन गरेका छौँ। हामी आफैमा पनि इनहाउस हाम्रो कम्पनी छ, जुन हाम्रो कम्पनीले विद्यार्थीहरूलाई ट्रेन गराउने काम गर्छ भनेदेखि त्योभन्दा बाहेक हामी बाहिरी कम्पनीहरूमा विद्यार्थीहरूलाई पठाउँछौँ र विद्यार्थीहरू आफ्नो स्किल अनुसार ती कम्पनीहरूमा आफू इम्प्लोइड भएका छन् र अगाडि बढेका छन्। र सँगसँगै हामीले विद्यार्थीहरूलाई अझ धेरै चिज पाउन् भन्नका लागि डिफ्रेन्ट ल्याबहरू हामीसँग छ। जस्तै सेक्युरिटी सिस्टम र नेटवर्किङ पढ्ने विद्यार्थीहरूलाई CS lab, networking lab, AI lab, यो आइटीका विद्यार्थीहरूलाई आइओटी ल्याब, यस्ता यस्ता ल्याबहरू, रोबोटिक्स ल्याब हामीले यसरी बनाएका छौँ। र जुन चिज तपाईँले अहिले गएर हेर्न सक्नुहुन्छ, विद्यार्थी काम गर्दै गरेको भेट्नु पनि हुनसक्छ। तपाईँले प्रोग्राम अनुसार फरक फरक छन्। बिएससी सिएसआइटी पढ्नका लागि तपाईँले अनिवार्य साइन्सका विषयहरू लिएर पढेको हुनुपर्छ भने अरू विषय बिसिए, बिआइटी, बिसिएस पढ्नका लागि तपाईँले साइन्स नपढेको भए पनि यो विषय पढ्न पाइन्छ। बिसिए पढ्नका लागि चाहिँ त्रिभुवन युनिभर्सिटीको इन्ट्रान्स फर्म भरेर इन्ट्रान्स एक्जाम लेखेर मात्रै आएर पढ्न पाइन्छ भने बिआइटी र BCS cyber security network technology चाहिँ डिरेक्टली तपाईँहरूले हामी कहाँ आएर भर्ना गर्न सक्नुहुन्छ। अनलाइनबाट फर्म भर्न पनि सक्नुहुन्छ, तर बिआइटीको क्लास हाम्रो आजदेखि सुरु भइसकेको छ, त्यो भएर विद्यार्थीहरू कलेजमै आएको राम्रो। हाम्रो कोर्समा जस्तै बिएससी सिएसआइटीमा हामी 10,60,000 छ, बिसिएमा 7,60,000 छ, बिआइटीमा 9,90,000 र बिसिएसमा पनि 9,90,000 छ। र यी विषयहरूमा विद्यार्थीले आफ्नो ग्रेड अनुसार कक्षा 12मा ल्याएको ग्रेड अनुसार उनीहरूले केही स्कलरसिप्स पनि पाउन सक्छन्, जुन चिज उनीहरूले कलेजमा आएर बुझ्न सक्छन्। प्रोफेसनल कोर्स भन्दाखेरि हामीले मार्केटमा चलेका प्रोग्रामहरू छन्, जस्तै पाइथन भनौँ इक्जाम्पलको लागि, डट नेट भनौँ, जावा भनौँ, एनिमेसनका कोर्सहरू भनौँ, यस्ता यस्ता चिजहरू विद्यार्थीको इन्ट्रेस्ट अनुसार। फर इक्जाम्पल विद्यार्थीले म जावा सिक्दिनँ सर, डट नेट मात्रै सिक्छु, म त्यसमै मात्रै काम गर्छु भन्न चाहेको विद्यार्थी, ती विद्यार्थीलाई हामीले त्यही प्रोग्राम मात्रै सिकाउँछौँ, जसले गर्दा उनीहरूलाई बढी व्यावसायिक हुन सहयोग गर्छ। र यसको प्रभाव के छ? यसको प्रभाव म त स्वतः राम्रो भनिहाल्छु। अझ तपाईँको समय मिल्दाखेरि हाम्रो विद्यार्थीसँग सोध्नुहोस्। हामीले अहिले हेरेका छौँ करिब छैटौँ सेमेस्टर पुग्दाखेरि तपाईँले बेरोजगार विद्यार्थी प्रायः प्रायः भेट्नै हुन्न। हामीले त्यो बनाएका छौँ। यसको प्रभाव के भयो भन्दा विद्यार्थीहरूलाई पढ्दा पढ्दै हामीले जागिरसँग जोड्यौँ, पढ्दा पढ्दै करियरसँग जोड्न सकेका छौँ र पढिसक्दा विद्यार्थी त्यो ठाउँमा इस्टाब्लिस भएको छ। जुन चिज तपाईँले हाम्रो बाहिर प्रोस्पेक्टस आउँदै हेर्नुभयो भनेदेखि बाहिर हाम्रो अगाडि हेर्दाखेरि तपाईँले थाहा पनि पाउनुहुन्छ। धेरैवटा कम्पनीमा हाम्रा विद्यार्थी सिइओ छन् आजका दिनमा, धेरैवटा कम्पनीमा के अरे फ्रन्ट लाइनमा बसेर प्रोग्रामर भएर काम गरिरहेका छन्। धेरैवटा कम्पनीमा विद्यार्थीहरू एज अ डिफ्रेन्ट पोजिसनमा काम गरिरहेका छन्। यो छ आजको प्रोडक्ट चाहिँ। हामी विद्यार्थीहरूलाई गएर तिमीलाई जागिर यहाँ छ भन्दैनौँ, तर उसलाई काम गर्न सक्ने चाहिँ हामी यहीँ बनाउँछौँ। र डिफ्रेन्ट कम्पनीहरूले हामीसँग भ्याकेन्सी यो छ यो छ भनेर मागिराख्नु भएको हुन्छ र उहाँहरूकोले मागेको भ्याकेन्सीमा हाम्रा विद्यार्थीहरू क्यापेबल हामीले देख्यौँ भनेदेखि उसलाई इन्टरभ्यूको लागि पठाउँछौँ, जबको लागि होइन। त्यहाँ गएर इन्टरभ्यू दिने काम, त्यहाँबाट आफू क्वालिफाइड हुने काम विद्यार्थीको हो। यदि ऊ क्वालिफाइड छैन, एक दुईचोटि काहीँ इन्टरभ्यूमा पास भएन भनेदेखि त्यो विद्यार्थीलाई फेरि हामी कलेजमा लिएर आउँछौँ र के के भएन छ त्यो हामी खोज्छौँ र उसलाई फेरि स्ट्रङ बनाउँछौँ। हामी डिरेक्टली जागिर चाहिँ दिँदैनौँ र जागिरका लागि रिकमेन्ड पनि गर्दैनौँ, त्यहाँ जाऊ भनेर इन्टरभ्यूको लागि हामी रिकमेन्ड गर्छौँ, जसले गर्दा विद्यार्थीहरूलाई स्वतः पाइहालिँदो रहेछ भन्ने पनि हुँदैन।
र मैले नै वर्कआउट गर्नुपर्छ, यो मैले गरेको भनेर बनाउनु पनि पर्नेछ विद्यार्थीहरूका लागि। विद्यार्थीहरूका लागि धेरै सजिलो पनि नबनाउने, उसलाई मैले काम गर्दा मात्रै म सफल हुने रहेछु भन्ने सन्देश पनि विद्यार्थीहरूलाई यही मार्फत हामी दिन चाहन्छौँ। हरेक वर्ष साइन्स एन्ड IT expo भनेर गर्छौँ, जहाँ हाम्रा विद्यार्थीहरूको बनाएका प्रोडक्ट्सहरू डिस्प्ले गरेका हुन्छौँ, राखेका हुन्छौँ। सँगसँगै वर्षको दुईचोटि हामी करियर फेयर गर्छौँ। करियर फेयरमा डिफ्रेन्ट कम्पनी, यो साल पनि हाम्रो करियर फेयरमा 65वटा कम्पनीहरू आउनुभएको थियो, जुन चिज तपाईँले हाम्रो सोसियल मिडियामा जानुभयो भने पाउनु पनि हुन्छ। र उहाँहरूलाई ल्याउँछौँ र विद्यार्थीहरूलाई अलि बढी सहजीकरण गर्ने, जब मार्केट भनेको के रहेछ, यो प्रोजेक्ट्सहरू हामीले डिस्प्ले गर्दा प्रोजेक्ट्समा के के काम गर्नु पर्दो रहेछ, त्यहाँ आउँदा आउँदा यो साइन्स एन्ड IT एक्सपोमा आउँदाखेरि आइटीका, स्पेसली आइटीका प्रोजेक्ट्सहरूमा के क्वेसन सोध्नु हुँदो रहेछ दर्शकहरूले, त्यसमा हामीले कसरी काम गर्ने, करियर फेयरमा हामी गर्छौँ, करियरमा वास्तवमा के चाहिँ चाहिँदो रहेछ, कम्पनीहरूले के के सोध्नु हुँदो रहेछ, के भयो भने चाहिँ हामीले करियरमा बढी सजिलो हुँदो रहेछ, बढी स्वावलम्बी हुँदो रहेछ, यी चिज विद्यार्थीले पढ्दा पढ्दै सिक्छ। हामीले यो कुरालाई पनि प्यारलली सहजीकरण गरेका छौँ। विद्यार्थीहरूलाई उनीहरूको करियर, उनीहरूको मार्क्स अनुसार र डिफ्रेन्ट क्यापाबिलिटिजको आधारमा, जस्तै कोही दुर्गम क्षेत्रबाट आउला, कोही दलित आउला, कोही द्वन्द्व पीडित आउला, डिफ्रेन्ट खालका स्कलरसिप्स हामीले दिएका छौँ र मार्क्सको आधारमा हामीले उनीहरूलाई डिफ्रेन्ट स्कलरसिप्स दिएका छौँ। त्यो विद्यार्थीले आफ्नो क्षमता छ, आफ्नो क्यापाबिलिटी पुग्छ भनेदेखि आएर हामीसँग सम्पर्क गरेर त्यो स्कलरसिप पाउन सक्छन्। मैले छोटोमा टेक्सास कलेजमा किन पढ्न आउने भनेर जोड्नु पर्यो भनेदेखि टेक्सास कलेजमा आउनु भनेको एकाडेमिक साथसाथै करियरमा पनि अगाडि बढ्न आउनु हो, जीवनमा पनि अगाडि बढ्न आउनु हो, पढ्दा पढ्दै स्वावलम्बी भएर आफूले आफूलाई अगाडि बढ्न आउनु हो भन्ने कुरा हो। म जोड्न चाहन्छु। धन्यवाद।